गर्लफ्रेन्ड सर्लफ्रेन्ड टन्न छ, अहिले चाहिँ गर्लफ्रेन्डहरू घटाइरहेको छु दाइ।
ए गर्लफ्रेन्डहरू कतिवटा थियो भने चाहिँ?
ल कलेज पढ्दा अस्ति झन् कलेज पढ्दाखेरि त्यसकै साथी पनि पढाइदिएको थिएँ क्रिकेटमा।
ए
अनि फेरि पैसै चाहिएन कि उनीहरूलाई, होटलतिर क्याफेतिर जानु पर्थ्यो, त्यो त फेरि सबै चिनेको छ क्याफेहरू लगनखेलतिरको।
अँ
मजा मजाले क्याफेमा गयो, यसो 2-5 हजार पैसा खर्च गरेर 2-3 हजार लगाइहाल्ने, अनि ल भनिदिनै सक्यो।
कम। ए त्यस्तो।
मैले एउटा साथीलाई दिएँ भने अस्ति गर्लफ्रेन्ड, अनि अब टाढोको गर्लफ्रेन्डलाई पैसा मात्रै दिनुपर्छ।
हजुर, आजकल त गर्लफ्रेन्डले पैसा मात्रै माग्छन् होइन?
यताको त त्यही हो दाइ। अनि पैसा माग्छ, म त लगेर पैसा उठाइहाल्ने हो ब्याङ्कमै हानेर। मन परेन त भन्नु त, त्यो पैसै आउँदैन त्यो त।
हो।
केटीले रिटर्न माग्ने कुरो भएन, बरु घुमाउनु लाने, यसो खानासाना खुवाउने राम्रो, फ्याटफुट पारिदिइहाल्ने हो।
दिन्नन्।
हो कि खासमा गर्लफ्रेन्ड त खासै म धेरै बनाउँदैन थिएँ होला। सुरुमा लभ परेको त लास्टै माया लाग्ने कि एउटा गर्लफ्रेन्ड थियो, फर्स्ट लभ भनौँ न, एकदमै माया लाग्ने, माया सर्ने कि मात्रै छोडेर गइदियो क्या दाइ।
हजुर, फर्स्ट लभ छोडेर।
अनि मैले अहिले त खासै बानी लाग्दैन त्यतिखेर, अब ल 15 अहिले 18 वर्ष पुग्यो, 16 वर्षतिर त्यस्तो भएको थियो, 2 वर्ष जति बोलेको थियो त्यो केटीसँग, एकदमै राम्रो लाग्ने त्यो केटी भएपछि त मलाई अरू केटी नै होइन जस्तो लाग्ने क्या।
हजुर।
अनि त्यस्तो बोलिन्छ, लास्टै माया लाग्थ्यो। लास्टमा त्यो राँडीले लत्तै छोडेर गइदियो। अनि गर्लफ्रेन्ड बनाउन सुरु गरेँ क्या दाइ।
ए कवीर सिंह दोस्रो राइट लाग्यो है इनड्राइभमा, यो पनि साथीको हो। ओन्ली 60 रुपिज गाइज है। अनि आजभोलि चाहिँ इनड्राइभमा चाहिँ फेभरेट भयो साथी, नजिक नजिक हुन्छ नि त नि, मजा हुन्छ हो। साथी साथी हान्ने नि। ओ दगी सरी आम्मा, जेब्रा क्रसिङबाट हान्दै है। Hello beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म अनि आरामै छु। अनि आज नि लिएर आएको छु पठाउ इन ड्राइभ भ्लग है त गाइज। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि ट्याक्क 6 बज्यो भनौँ है, 6 बजे निस्केँ म चाहिँ। मैले चाहिँ बिहान नि ट्रिप हानिसकेको थिएँ। पठाउमा 422 रहेछ। अनि यसो गफ गरिदिउँ हजुरहरूसित होइन, केही भनौँ न होइन गाइज, थाहा भएको कुरा म चाहिँ हजुरहरूलाई भन्छु है। सर अहिले चाहिँ अफलाइन हाने हो क्या, अफलाइन गरे हो, हान्न चाहिँ अनलाइन हान्ने। अहिले एकछिनमा हजुरहरूलाई भन्छु म। अनि तर चाहिँ एउटा कुरा चाहिँ याद राख्नु है, लगनखेल भयो नि, लगनखेल बस पार्क, अनि त्यहाँ चाहिँ मङ्गल बजार। तर यतातिर चाहिँ जाप्पै त्यही पार्क नहान्ने, ललितपुर महानगरपालिका आएर उठाइदिन्छ यार गाई यार है। आम्मा, अनि मेरै सामनेमा 6वटा बाइक उठाइदिएर यार। अनि ट्याक्क जे होस् यहाँ चाहिँ नो पार्किङ लेख्यो भने पार्क नगर्नु होला, उठाइदिइहाल्छ गाई चाहिँ, उठाइदिइहाल्छ गाई चाहिँ। मैले चाहिँ हजुरहरूलाई अर्को रुल्स भन्छु है। ट्याक्क यता लेफ्टतिर चाहिँ पाटन हस्पिटल भयो, अनि उतो राइट टर्न हान्नु भयो भने उतो दिदीले भर्खर हान्नु भयो नि, त्यता पुलिस मामा बस्नु भने फाइन हानिदिन्छ गाई चाहिँ। यहाँ नो राइट टर्नको बोर्ड छ, राइट टर्न चाहिँ नहान्नु होला। यति धेरैजना दिउँसो दिउँसो बस्नुहुन्छ, पुलिस मामाले छोपिदिनुहुन्छ हजुरहरूलाई, फाइन चिट हानिदिनुहुन्छ गाई चाहिँ। पहिला चाहिँ उतो राइट बोर्ड मात्रै थियो, अहिले चाहिँ यो नि छ है। त्यही भएर यहाँदेखि चाहिँ राइट टर्न नहान्नु होला, उ त्यहाँ माथि गएर स्वात्त घुमाउनु होला राइट टर्न, नत्र हजुरको चिट जान्छ 500 1000 है त गाई चाहिँ। हजुरहरूलाई भनिदिउँ, मैले नै हान्थेँ पहिला पहिला, तर अहिले आजकल चाहिँ हान्दैन है त गाई। अब चाहिँ अनलाइन हानिदिउँ गाई है। कतिजना त्यहाँदेखि चाहिँ हान्दै नहान्नु होला, बरु यता घुमाएर राइट टर्न हान्नु होला। ल अब फर्स्ट ट्रिपको वेटिङमा है गाइज, यो चाहिँ पहिलो ट्रिप भनौँ भलकको है फेरि गाइज। अनि ट्याक्क मेन्टल हस्पिटल टेम्पू राखेको ठाउँतिर राइट साइडतिर हुनुहुन्छ अरे है गाइज। अब यसो त्यही पनि कल हानौँ, मेन्टल हस्पिटल चाहिँ यता हो, राइट साइडतिर हुनुहुन्छ भनेपछि हामी गइदिउँ न, कता हुनुहुन्छ भन्ने कुरा हो। राइट साइड त्यतै हो, त्यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। माया पुला जस्तै अब को हो फेरि रहन, तर राइट साइड त राइट साइड। हजुर हो, बस्नु। हजुर अँ बस्नु। हजुर भयो। ल है त गाइज, मैले चाहिँ प्यासेन्जर पिकअप हानेँ अनि लाग्यो है, उता धोबीघाटतिर रहेछ। ल सर, यतिखेर चाहिँ पहिला पहिला चाहिँ अँध्यारो हुन्थ्यो यार, अहिले चाहिँ ठिक छ, उज्यालो हुन्छ। ट्याक्क लेफ्ट साइड रहेछ उतादेखि।
यहाँदेखि लेफ्ट हो। हजुर यहाँ साइडमा। ल त गाइजमा झर्ने चाहिँ यहीँ रहेछ। हजुर क्युआर हो? ए त्यो क्युआर ए ल होइन, welcome. ल त गाइज मेरो चाहिँ यो चाहिँ पहिलो राइड कम्प्लिट भयो इन ड्राइभमै, 60को थियो। पहिला 65 हुन्थ्यो यार, आजभोलि चाहिँ 60 रहेछ, केही छैन। दुई दापासी कता यो फेरि दापासी 210, ठिकै त ठिकै छ, तर जान्न कस्तो हावा चिल लाग्यो यार, मजा आयो। तर राइड कम्प्लिट भनिदिउँ न गाइज। ल फर्स्ट राइड कम्प्लिट भयो, अब नेक्स्ट राइड कुर्न पऱ्यो गाइज, पठाउने अन हानम। ल है त गाइज मेरो चाहिँ दोस्रो राइड लाग्यो है इन ड्राइभमा, यो पनि 60को हो, ओन्ली 60 रुपिज गाइज है। अनि आजभोलि चाहिँ इन ड्राइभमा चाहिँ फेभरेट भयो साथी, नजिक नजिक हुन्छ नि त नि, मजा हुन्छ हो। साथी साथी हान्ने नि। ओ दगी सरी आम्मा, जेब्रा क्रसिङबाट हान्दै है, यता जाने रहेछ। हो यस्तो साइड लाइट बाले पो थाहा हुन्छ यार गाइज। कुकुरले पनि जेब्रा क्रसिङबाट हान्ने है गाइज, देख्नुभयो नि, तर मान्छेले हान्दैनन् है, हरिप हो क्या सर। र उहाँलाई फेरि पाटन छोडिदिन पर्ने रहेछ, सायद पाटन हस्पिटल लेखेको थियो कि के हो थाहा भएन, तर जे होस् पाटनतिरै हो। ल यहाँदेखि लेफ्ट, एक्सक्युज मी। ल अब कति मिटर टाढा छ उहाँ चाहिँ, अलि फेरि रातिमा फेरि ध्यान दिएर चलाउनु पर्छ। 160 मिटर है त गाइज चाहिँ यहीँ हुनुहुन्छ है। कता जानु हो? ल ल 1 मिनट भयो नि, म त 5 मिनट नै कुटिदिन्छु कि गाइज है। I'm here भनिदिउँ। जान पर्ने चाहिँ पाटन ढोका मदन ट्याक्क कहाँ छेम रहेछ, लबिङ मलतिर रहेछ। ओहो हाम्रो फेरि ग्रुप राइड्स आउँछ यार, हाम्रो फेरि ग्रुप छ कि गोर्खाली राइडर्स है गाइज। एकछिन यो डिक्लाइन हानिदिउँ, यस्तरी गरेर यताबाट राइट हाने नि हुन्छ, तर हामी जान्छौँ यताबाट। ल उहाँलाई बोलाउँ, कति किलोमिटर रहेछ, 1.5 है गाइज। उहाँको चाहिँ डेस्टिनेसन आउनलाई।
ऊ त्यो मन्दिर छ नि, त्यो बनिरहेको ऊ त्यो रातो बत्ता सिधै।
हजुर हजुर ल यो चाहिँ लभिङ मल है गाइज, हामीले फिल्म हेर्ने लभिङ मल नजिक पर्छ नि त नि कुमारीपाटीबाट, होइन यहाँ भिडियोमा भनेको। अनि ट्याक्कै यहीँ हेरिन्छ कि मजा आउँछ लभिङ मलमा। आज चाहिँ नाइट भ्लग्स हुन्छ जस्तो है गाइज। अघिसम्म उज्यालो थियो यार, अहिले त राति भइसक्यो यार। यो मन्दिर छिममा हजुर हस्। ल उहाँको चाहिँ डेस्टिनेसन आयो गाइज। ल मन्दिर हजुर हस्, thank you. ल है त गाइज 60को राइड थियो, 5 रुपियाँ टिप्स पाइयो। ल यो राइड नै कम्प्लिट भयो गाइज। किर्तिपुरतिर नजाऊँ, इमाजोल कहाँदेखि आयो यसै भनिदिउँ। ए 556 रहेछ यार, यो त अलि झ्याउ छ गाइज। राति भयो भने पुग्नै टाइम लाग्छ, अब यस्तो भिड हुन्छ, ऊ यसै भयो क्या कस्तो यार। ए नजिक उनीहरू रहेछ, यहीँ अगाडि रह्यो पाटन भनेपछि। ल गाइज यो मेरो फेरि थर्ड ट्रिप नै यसै भयो, त्यहाँको लोकेसनमा आउनु भन्नुभयो। अब यति धेरै भिड हुन्छ गाइज, कुरै छोडिदिउँ म। ल उहाँ चाहिँ पाटनतिर हुनुहुन्छ जस्तो ल, त्यही पनि हेरौँ। ल 450 मिटरमा है चाहिँ। ल ल गइदिउँ, यसै भइहाल्यो त नि, गइदिउँ। गाइज उहाँको चाहिँ आम्मा कति न राइट साइड अलि अगाडि, ल राइट साइडमा हुनुहुन्छ भन्ने आश छ। लोकेसनमै छु म। ल ट्याक्क लोकेसनमा आयो, त्यही नै I'm here हानिदिउँ न गाइज। ल इमाडोलतिर जानुपर्ने रहेछ सिधै, हरिप टाइम लाग्छ यार यो जान यार। हजुर हो। ल उहाँ हुँदो रहेछ। बस्नु भयो। ल ल है त गाइज, उहाँलाई चाहिँ पिकअप हाने, दुईजना हुनु रहेछ, मम्मी छोरा।
मैले देखाएँ एउटा अलिकति
अलिकति हो।
सेकुवा खाएँ, सेकुवा न सेकुवा खाएँ।
हजुर होइन होइन, आमा कति झुक्किनुहुन्छ हौ, मैले भिडियोमा फेरि भ्लगमा भन्छु। हजुर होइन होइन, यहाँ भिडियोमा हो भनिदिउँ न गाइज। यहाँहरू कति सानो बाटो यार, जाम हुन्छ गाइज यहाँ फेरि पुलिस बस्नुभयो, दिउँसोमा त यतिखेर चाहिँ बस्नुपर्छ। ल अब चाहिँ मेरो फेभरेट प्लेस आउन लाग्यो है गाइज, पाटन दरबार स्क्वायर। ल मेरो चिया खाने ठाउँ यहीँ हो गाइज, फेभरेट भयो यहाँ त दिल्ली आउँछु म गाइज, दिल्ली एनी टाइम। जस्तै भिड हुन्छ होला यतिखेर त पाटन। अनि यता चाहिँ मङ्गल बजार, बजार चाहिँ खतरा लाग्छ है गाइज यतातिर। त गाइज ग्वार्कोको जाम हेर्ने जाम, खासै जाम हुन्न, अलिअलि हो। उताबाट नि आउने हो क्या अरे, खास वान वे जस्तो भयो यार गाइज है। भाग भाग भाग, फेरि अब फेरि यहीँ जाम हुने भयो। ल यो कहिले भयो, यो त भट्कियो भन्ने सुनेको थिएँ यार गाइज यार, फेरि सुरुबाट बन्छ अरे यो फ्लाइओभर।
कसले भने?
बल्ल तल्ल खुसी भयो थियो यार। ओ सरी सरी बाबु, लाग्यो क्या हो?
के भन्नुभयो?
होइन भाइलाई लाग्यो क्या भनेको हेलमेटले।
के अरे आज टिप्छु भोलि ट्युसन छ होला।
ल
कसले भनेको त्यसलाई भने के?
भागिहाल भागिहाल भागिहाल, ओए ओए ओए, भाग भाग भाग। हट, यो ग्वार्कोदेखि निस्क्यो भने त एउटै खुसी लाग्छ, खासै भिड हुन्न है गाइज, अलिअलि हो। ल है त गाइज उहाँको डेस्टिनेसन चाहिँ आयो, यहाँ रहेछ। हजुर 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 welcome. ल है त गाइज 100 रुपियाँ पाइयो है, 20 रुपियाँ 30 80को राइड थियो, 100 रुपियाँ पाइयो। ल thank you so much, 20 रुपियाँ टिप्स पाइयो। ल ठिक छ, जानुभएछ उहाँहरू। त्यस मेरो कतिवटा राइड, 3टा राइड कम्प्लिट भयो है गाइज चाहिँ। ल अब नेक्स्ट राइडमा भेट्न पर्छ गाइज, मेरो गाइजहरू।
गाइज मैले त्यो 100 रुपियाँको राइट हानेपछि चाहिँ मैले चाहिँ ट्रिपै पाएन है गाइज चाहिँ। म भयो 26 मिनट भयो यहाँ बसेकै, न इनड्राइभमा पाइए न पठाउमा है गाइज चाहिँ। हजुरहरूलाई भन्दै, तर किन किन मैले सुरु सुरुबाट पनि हान्थेँ है। अब है सुरु सुरुमा हान्दा कि म यता आउँथेँ, तर झ्याप्प पठाउमा बस्थेन यार गाइज यार। पठाउमा त बस्दैन, आशै छैन गाइज है। त्यो झुक्केर बजे मात्रै यता यो इमाडोल ग्वारकोबाट यता माथि आयो भने क्या महालक्ष्मी आयो भने बस्दैन यार गाइज यार। 26 मिनट यत्तिकै बस्यो। होप एउटा लाग्छ भन्ने आशा छ गाइज। ल 26 मिनट भयो, 7 बजेर 27 मिनट गइसक्यो गाइज। 27 मिनट यत्तिकै बस्यो म, ट्रिप स्रिप लाग्यो होइन। होप अब कतिखेर लाग्छ हजुरहरूलाई भन्छु है त गाइज। 50 मिनट 7:49 भयो है गाइज। बल्ल ट्रिप लाग्यो यार एउटा यार। हात यता पछाडि आइछ, जान दिउँ जान दिउँ गाडीलाई। उहाँ चाहिँ पुलिस स्टेसनमा हुनुहुन्छ अरे। आमा नि यार 50 मिनट वेस्ट गयो यार। वहाँ बसेँ त्यहाँ बसेँ यहाँ बसेँ यार, ठाउँ चेन्ज हानेको हानै गऱ्यो है, त्यो बल्ल लाग्यो। अनि फेरि कतिले भन्ला यार हाम्रो त लाग्छ, हाम्रो त लाग्छ तेरो नलागेको भन्न सक्नुहुन्छ होला। अब यत्रो 50 मिनट त फोकटमा म बस्दैन होइन गाइज, अघि नै भन्नु त यार। अब पैसा कमाउन मन लाग्छ नि यार, 50 मिनट वेस्ट गयो क्या, के भन्ने गाइज। उहाँको लोकेसन त यहाँ, तर पुलिस स्टेसन भन्नुहुन्छ, पुलिस स्टेसन यो हो। हेर्नु न लोकेसन कहाँ यो इमाडोलको पुलिस सेक्टर। ल यहीँ कल हानौँ मलाई। आम्मा मेरो किन कल हानौँ गाइज। अब फेरि कस्तो नलागेको फेरि यार। हेलो हजुर, हस् ल उहाँ चाहिँ हजुर हुनुहुन्न रहेछ। ल जान भन्ने चाहिँ महालक्ष्मी बल्ल देखाउँछ यार। आइम यार कता। ल यसपछि चाहिँ गर नलागोस् है गाइज राइटको। आँटे जाने यता रहेछ। हजुर बस्नु यहीँ नजिक देखाएको त यार, बस्नु यहाँदेखि यता हो। ल गाइज अघि नै मैले जहाँ छोडेको थिएँ त्यहीँ रहेछ हो जानुपर्ने। त 100 रुपियाँको राइड छोडेको थिएँ मैले, त्यहीँ रहेछ। के गर्ने यहाँ त अघि पानी पानी थियो यार, अहिले चाहिँ रहेन रहेछ। ल है त गाइज यो चाहिँ मेरो कति राइड भयो भन्दाखेरि फोर्थ राइड होइन, खै मैले यहाँ चाहिँ लेखेको हुन्छ कति कति भयो भनेर। फोर्थ राइड रहेछ। अब कति पाएँ 70, नजिकै रहेछ। ल यो राइड नै कम्प्लिट भयो गाइज। आमामा यति कुरे यार, सायद 50 मिनटमा मेरो गोप्रोको फुल चार्ज हुन्थ्यो, चार्ज नै सकिन लागेछ। अब यहाँदेखि फेरि अब राइड लाग्ने हो कि नै भन्ने केस हो, धेरै भित्र आइयो। फेरि 1.3 किलोमिटर उतै जानुपर्छ हो क्या हो, त्यही नै बसौँ अब। वहाँ 50 मिनट बस्यो भनेपछि त यहाँ त 10-15 मिनट बसौँ न, राइड लाग्छ कि के थाहा होइन गाइज। यस्तो बेला बेलामा त के हुन्छ के हुन्छ यार गाइज यार, बेला बेलामा होइन धेरै जसो यस्तै हुन्छ, राइटै लाग्दैन।
यता राखेको कि मैले क्यास पाएको कति कमाएँ भनेर देखाउँछु भनेको यार, जहिले भ्लग गर्दा थोरै कमाइ हुन्छ गाइज, के गर्ने हो। ल अब अर्को राइड आएपछि भेट्न पर्छ। अब कुर्छु, अब त्यस्तै फेरि 50 मिनटपछि राइड आयो भने त गाइज सिधै घरतिर बुझिन्छ आज छैन दिन भनेर। ल यता फर्काऊँ पहिला। होप फर the best, एकछिन यतै बसौँ 10-15 मिनट, त्यसपछि आएन भने उतैतिर चल्दिन पर्छ। ल गाइज यहाँ नि एकछिन बसेँ 5 मिनट जति। यहाँ त झन् के आउला र रिक्वेस्ट है, भित्र 1.3 किलोमिटर, तर 70 रुपियाँ थियो 1.3 किलोमिटरको नि। जस अब 1.3 किलोमिटर ब्याक, जस 70 असुल भयो है गाइज, ब्याक हुन पऱ्यो यार। त्यो कहिलेकाहीँ चाहिँ यस्तो लोडर लाग्छ गाइज है। फर इक्जाम्पल आजै हेर्नु होला मलाई, अब फेरि इन्कम चाहिँ हुन्छ है गाइज है। अब कतिलाई फेरि लाग्छ भिडियो हेरेर यस्तो हुने रहेछ भन्ने नि हुन्छ, कहिलेकाहीँ हुन्छ यस्तो। अब लोडर लास्टै लोडर बेला बेलामा भइरहेको छ। अब यो चाहिँ त्यो लोडरमा चाहिँ आज म परेँ गाइज है। जहिले भिडियो गर्छु है त्यही दिन इन्कम हुन्न यार गाइज यार, नत्र बिहान मैले बिहान हानेको थिएँ 1000 रुपियाँ कमाएको थिएँ कि। त्यो त्यत्तिकै यस्तरी गनेर 1000 त देखाउन भएन, फेरि पट्याउनु न हजुरहरूले है। अहिले चाहिँ अब कति हुन्छ, यस्तै यस्तै लोडर लाग्यो भने होइन गाई चाहिँ म फेरि त्यहाँ जान्छु, धेरै कुट्दैन। टाइम हेर्छु 8:04 भयो, 8:20 20सम्म कुट्छु, त्यतिखेर पनि राइड आएन भने म चलिदिएँ रुमतिर है त गाई।
नि त।
ए जापानको लागि भन्नु ह?
त्यही भएर कलेज सलेज छोडिदिएको, बोलाएको थियो केटीले। भोलिको दिन 1000 रुपियाँ पैसा माग्यो भने लगाइदिएँ केटीले,
हो के हो र भुक्न हुन्छ। अँ हो के
पैसा मागिरहेको छु त्यसले, मलाई त्यही भएर।
केटीले पैसा भनेपछि हजुरको जापानमा गर्लफ्रेन्ड हो?
जापानमा छ, तर मलाई अलि पछि मन पनि नपर्न सक्छ, किनभने अब रियलमा भेटेको छैन होइन, नयाँ नयाँ छ, बाटो बन्द छ क्या हो,
ए फेसबुक लभ हो, अनलाइन हो? ए बाटो बन्द यार।
छिर्छ कि कसो छिर्न मिल्दैन, मिल्दैन, छिर्दैन छिर्दैन।
खै अब हेर्छु कि यार, छिर्दैन होला।
फेरि अगाडि यहाँदेखि राइट छिर्यो भने हामी गइहाल्छ। गरौँ म
हजुर रोकिनु नझर्ने घुम्छ जहिले कहिले बन्ने रहेछ यो फेरि, कि आज बन्द थियो?
खोइ खुल्लै थियो,
अनि भनेपछि त लगनखेल जानुहुन्छ होला नि त नि गर्लफ्रेन्ड भेट्न कहिले कहिले।
लगन गइरहेको छु कहिलेकाहीँ, जहिले जान्न। अहिले कलेज छोडिसकेँ मैले, अहिले ल्याङ्ग्वेज मेरो फर्स्ट इयर अहिले यतै जाने
हजुर अँ कतिमा पढ्नुहुन्थ्यो र ब्याचलर कति हो? ए फर्स्ट कता लेफ्ट राइट? ए
अहिले फर्स्ट इयर हो, सेकेन्ड इयर हो, मजाले पढायो भए ल्याङ्ग्वेजलाई कन्टिन्यू गरियो।
हजुर
केटीले पनि जापान जाऊँ जापान जाऊँ भने दिमागमा फेरि हालिदियो। केटीले भनिरहेछ बिहे गरेर जापान जाऊँ भने, तर अब केटी त्यसमा भेटेको केटी होइन, केटीको हाइटै छैन जस्तो मलाई यसो लाग्छ सम्झिँदाखेरि।
बिहे हजुर लेफ्ट हो?
हजुर हजुर यता राइट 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 राइटै राइट जाउँ त, तल ठ्याक्कैको छ, सिधै सिधै माथितिर माथितिर।
माथितिर त हाइट छैन भनेपछि।
अनि फेरि केटी भने अब भने जस्तो पछि भएन भने होइन, तर बिहे गरेर गइसक्यो भने त फेरि केटीले अब मैले गर्दा गएँ यताउति भन्ने हुन्छ।
हजुर
त्यही भएर म चाहिँ बरु मेहनत गरेर आफैले गरेर गएर एकचोटि बरु हेरेर चित्त बुझाउने हो होइन होइन
आफैले होइन, आफै मेहनत आफै गर्ने भएन भने।
आफै गर्नु भएन भने लास्टमा त्यही गर्नुपर्छ। तर सकेसम्म गर्ने हो, आफूले नगरेसम्म कहाँ हुन्छ र होइन।
हजुर त्यो त हो।
आफूले आफू गरेर हुँदै हुँदैन क्या। त्यहाँदेखि केटी मान्छे उसलाई पनि गाह्रो होला होइन, कस्तो कस्तो होइन।
कता यतै हो? कता यतै?
यता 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 चाहिँ लेफ्ट
अहिले फेरि बाटो फेरि यो म्यापकै हुन।
म्यापमा देखाएको छैन।
हजुर देखा, तर फेरि हो कि नै फेरि सर्टकट हुन्छ नि।
अनि त्यही हो, गर्लफ्रेन्ड सर्लफ्रेन्ड टन्न छ अहिले चाहिँ, गर्लफ्रेन्डहरू घटाइरहेको छु दाइ।
ए गर्लफ्रेन्डहरू कतिवटा थियो भनेपछि?
ल कलेज पढ्दा अस्ति झन् कलेज पढ्दाखेरि त्यसकै साथी नै पढाइदिएको थिएँ क्रिकेटमा।
ए
अनि फेरि पैसै चाहिएन क्या उनीहरूलाई, होटलतिर क्याफेतिर लानु पर्थ्यो, त्यो त फेरि सबै चिनेको छ क्याफेहरू लगनखेलतिरको।
अँ
पकाउनमा जाने क्याफेमा ल्यायो, यसो 2-5 हजार पैसा खर्च गरेर 2-3 हजार भनेर पाइहाल्ने अनि ल जा भनिदिने सक्यो।
कम ए त्यस्तो।
मैले एउटा साथीलाई दिएँ भने अस्ति गर्लफ्रेन्ड।
ए भनेपछि अनि
राइट लाग्दैन
मलाई दिन मिल्छ कि नै
गर्लफ्रेन्ड अब दिउँला नि,
ल ल कन्ट्याक्ट।
अहिले पनि धेरै छ। तर गाउँ साइडको केटीहरू पनि छ। गाउँ साइडको केटी चाहिँ किन म बोल्दिनँ भन्दाखेरि अब नजिक भएको घरिघरि भेट्नु पाइन्छ होइन, टाढोको कामै हुँदैन भन नि। अब टाढोको गर्लफ्रेन्डलाई पैसा मात्रै दिनुपर्छ।
हजुर, आजकल त गर्लफ्रेन्डले पैसा मात्रै माग्छन् होइन?
यताको त त्यही हो दाइ। अनि पैसा माग्छ, म त लगेर पैसा उठाइहाल्ने हो ब्याङ्कमै हानेर। गरेन त भन्नु त, त्यो पैसै आउँदैन त्यो त।
हो।
केटीले रिटर्न माग्ने कुरो भएन, बरु घुमाउनु लाने, यसो खानासाना खुवाउने राम्रो, फ्याटफुट पारिदिइहाल्ने हो।
दिन्नन्।
फेरि मलाई त्यस्तो गरेपछि केटी मनै पर्दैन दाइ।
ए त्यस्तो केटीहरू।
भन्नु त अब आफूलाई मनै पर्ने गर्लफ्रेन्ड छ भए पनि त्यस्तो गरेपछि मनै पर्दैन क्या, कि गर्दै नगर्नु जस्तो लाग्छ।
हजुर। ए
त्यही भएर म लङ लास्टिङ भएपछि चाहिँ त्यसलाई चाहिँ गर्दिनँ, त्यसलाई पछि एकैचोटि
हो, बिहे गरेपछि हो।
बिहे गर्ने त जति नै हान्दिनँ चाहिँ बिहे नै गर्दिनँ, मनै पर्दैन। एकचोटि गरेपछि फेरि एकचोटि गरेपछि फेरि सधैँ सधैँ हुने क्या, ए जहाँ भेट नि ल भनेर समाइदिइहाल्यो।
हो।
फेरि केटी पनि त्यस्तै सुरुचोटि भेटेको चिमोट्नु थाल्यो क्या सुरुचोटि नै, ए भनेर मलाई
सुरुचोटि चाहिँ कलेजमा भेट्नु हो कि यतै?
कलेजमै त केटी खासमा कलेजमै पढ्थ्यो, त्यही लगनमा कलेज पढ्थ्यो।
अँ।
अनि मलाई पनि त्यही कलेज त्यही केटी त्यही कलेजमा एडमिसन गर भनेर जिद्दी गऱ्यो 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 रैनी केटी।
अँ।
अनि म पनि ल न त भनेर गएँ, एडमिसन गरियो। अनि त्यसले सँगसँगै राख्थ्यो मलाई लगेर, म त नयाँ त्यहाँको, अनि सँगसँगै लाने केटीहरूको बिचमा लगेर राखिदिने त्यस्तै साथीहरू सँगसँगै।
ए
अनि मलाई पनि मजा आउनु थाल्यो, ल कलेज भनेको यस्तो रहेछ भनेर। अनि यसो यहाँनिर राखिदिनु ल।
ल।
अनि गइन्छ कलेज, 2-3 महिना कलेज गएको, 5-7 जना यता पनि अब तलबाट जानुभएको
ए बाटो भन्दा धन्नै गइदिएको यार।
अनि त्यही गर्दा गर्दै 5-7 जना पटाइहाल्यो।
हजुर। 5-6 जना पट्याउनु भयो।
5जना अलरेडी पनि थियो। यस्तो भयो कि खासमा गर्लफ्रेन्ड त खासै म धेरै बनाउँदैन थिएँ होला। सुरुमा लभ परेको त लास्टै माया लाग्ने कि एउटा गर्लफ्रेन्ड थियो, फर्स्ट लभ भनौँ न, एकदमै माया लाग्ने, माया सकेपछि नच्चै छोडेर गइदियो क्या दाइ।
हजुर। फर्स्ट लभ छोडेर।
अनि मैले अहिले त खासै बानी लाग्दैन त्यतिखेर, अब ल 15 अहिले 18 वर्ष पुग्यो, 16 वर्षतिर त्यस्तो भएको थियो।
हजुर।
2 वर्ष जति बोलेको थियो त्यो केटीसँग, एकदमै राम्रो लाग्ने। त्यो केटी भएपछि मलाई अरू केटी नै होइन जस्तो लाग्ने क्या।
अँ।
अनि मैले त्यस्तै बोलिन्छ, लास्टै माया लाग्थ्यो। लास्टमा त्यो राँडीले लत्तै छोडेर गइदियो।
ए ए कवीर सिंह।
अनि गर्लफ्रेन्ड बनाउन सुरु गरेँ क्या दाइ। आमा मैले जति गयो जो जान्छ फ्याटफ्याट पारिदिने पठाइदिने।
हजुर। हो।
हामी सिधै जाने, यहाँ पनि गरेको होला, सिधै गएर चाहिँ जाँदाखेरि चाहिँ कल गरेको।
अँ यहाँनिर बाटो यस्तो बाटो बन्दले धेरै घुमाइदियो होइन?
घुमाइदियो। तर तपाईँलाई घुमाएकोमा म हेरिरहेको छु नि, टेन्सन नलिनु त्यो बारेमा त होइन।
होइन भनेको घुमा।
तपाईँहरूले दुःख गरे अनुसार हामीले दिनु पर्छ नि त होइन भन्नु त।
हो।
अनि त्यही हो, त्यसपछि चाहिँ गर्लफ्रेन्ड बनाउन थालेको। 16-17 जना पनि थियो कुनै बेला।
16-17।
तर अहिले चाहिँ त्यस्तो धेरै छैन, अहिले चाहिँ त्यही 6 जना जति होला। काठमाडौँतिर के छ धेरै जस्तो चाहिँ अब नजिक नै बन्नु मन लाग्छ क्या। अब गयो कहिले काहीँ ख्याटफ्याट पारो पनि मजा आउँछ होइन। डुल्नु पनि अब आफै हुने जता जाँदा पनि उता लगभग यता वरिपरि नै छ भनौँ न, यहीँ रुन्छेमा पनि छ।
हो।
बिहान बिहान त्यो पनि उता जान्छ, के भन्छ ग्वार्को जान्छ त्यो केटी पनि, ग्वार्कोमा उसको कोरियन ल्याङ्ग्वेज छ। म चाहिँ यहाँ बस्छु, कन्सल्टेन्सी फरक।
हो।
फेरि कन्सल्टेन्सीको पनि छ एउटा, बिहान बिहान मलाई स्कुटीमा घर छोडिदिउँ भन्छ।
हो।
बिहान बिहान म क्लास जान्छु, तर म हल्का एजेन्ट हो, त्यही भएर म खासै मन पर्दैन।
ल ल, म हजुरसित कन्ट्याक्टमा बस्छु, एउटा पट्याउन पर्ला।
म त ल मेरो लोकेसन यहीँ हो,
यही हो। ल।
म त छोड्दै नै होइन। ल कति 70 छ है, हुन्छ राख्नु है।
हजुर 70 हो। हजुर हस्, thank you. ल गुड नाइट हजुरलाई।
ल ल हस् हस्।
ल ल गाइज, उहाँ चाहिँ जानुभयो है, मिठो गफ हान्नुभयो, जस अब सुन्न मजा आयो। यो चाहिँ युज हेडफोन गर्नुपर्छ है, 70को राइट थियो, 30 रुपियाँ, 30 रुपियाँ चाहिँ बोनस पाइयो।
18+ गर्नुपर्छ यो भिडियो चाहिँ, मेरो पहिलो भिडियो हुन्छ होला 18+, जोस मजा आयो। ल है त गाइज, अहिले चाहिँ म चाहिँ ट्याक्क ग्वारको चोकमा हो। यो ट्याक्क यो चाहिँ यो लोकेसन, ए लोकेसन भन्न आयो, यो राइड नै कम्प्लिट भयो, 60 रुपियाँ पाएँ। अब आज फेरि पप्पु दाई आउनुभयो क्या हाम्रो रुममै। मलाई फोन आइसक्यो, रत्ने दाई नै आइसक्नु भयो जस्तो लाग्यो मलाई होइन। पप्पु दाईलाई फोन हानौँ न एकचोटि, कता हुनुहुन्छ? अघि फोन हान्नुभएको थियो है, मैले हानेको लागेन क्या। ल किन आज चाहिँ अब यो मेरो चाहिँ लास्ट राइड भयो गाई चाहिँ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
कस्तो व्यस्त हो फेरि पप्पु दाई, लास्ट छम्मासित बिजी छ नै पप्पु दाई यार। रत्ने दाई फेरि हुन्न नि फेरि, रत्ने दाईले हेर केही भन्छ नि हेर। आम्मा उठाएन नै रत्ने दाईले यार। हेलो, ए यहीँ ग्वारको चोकमा अब आउन लाग्यो दाई। कता हुनुहुन्छ हजुर? ए रुममा आउनुहुन्छ डाइरेक्ट? ल ल ल गाइस, रत्ने दाई त यति छिटो आउने मान्छे होइन, 9 बजे होइन। ट्याक्क आज चाहिँ पप्पु दाई आउनुभयो क्या हाम्रो दाई, त्यही भएर आज हल्का रमाइलो हो, त्यही भएर जानुपर्छ। नत्र मैले अझै राइट हान्थेँ गाई चाहिँ। अनि आजको टोटल इन्कम चाहिँ कति भयो? अलि उज्यालोमा जाऊँ न यार, कता हो उज्यालो? उ त्यहाँ रहेछ घरको चोकमा, यहाँनिर रहेछ, तर अलि यहाँ चाहिँ लाइट दामी देखियो क्या। ल मैले ट्याक्क 6 बजेदेखि हानेको थिएँ भने अहिले चाहिँ 9:03 भयो, 3 घन्टाको इन्कम। तर म कति 40-45 मिनट चाहिँ त्यत्तिकै बसेँ त्यो पुलिस स्टेसन अगाडि भनौँ न होइन, इमाडोलको। अनि आजको इन्कम चाहिँ 100, 200, 300, 400, 20, 30, 40, 50, 55, 455 भयो 3 घन्टाको भनौँ न इन्कम है रातिमै गाई चाहिँ। अनि अझै हान्थेँ मैले, तर आज चाहिँ हाम्रो पप्पु दाई आउनुभयो, अनि यसो रमाइलो हो अब है। अनि मैले चाहिँ अरू चाहिँ अब यसो भिडियोमा गफ गर्दै जाऊँ ल। ल अनि अब चाहिँ म चाहिँ लागेको यहाँ घरकोदेखि कुमारीपाटी नजिकै छ है त गाइज, ठिकै छ। तर त्यो भिडियो चाहिँ लास्टै उस भयो यार, दामी भयो है। यो चाहिँ हेडफोनै गाई चाहिँ। अनि यस्तै यस्तै भिडियो हेर्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैले माया देखाइदिनु होला है। अनि कति इन्कम हुन्छ के हुन्छ सब आउँछ गाई चाहिँ बिस्तारै, सबले माया देखाइदिन पर्छ है। अनि त्यहाँ कुमारीपाटी अग्निपाटी प्लेसतिर चाहिँ रोड बनाउँदैछ, त्यहाँ मेरो बाइक राख्न मिल्दैन, त्यही भएर मैले चाहिँ पाटन हस्पिटलमा राख्छु है गाई चाहिँ। ल यो भिडियो चाहिँ यहीँ इन्डिङ गरिदिउँ होला। सबैलाई माया छ, माया गाइज, माया, love you all, take care, good night, see you in next vlog.